गुरुकुल नेपालको नयाँ भिडियोमा सबैजनालाई स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी एसईई 2081 मा चाहिँ म्याथ बुकको एक्जाममा चाहिँ कसरी ए+ ल्याउने अथवा एक्जाममा चाहिँ राम्रोसित लेख्ने भन्ने विषयमा चाहिँ भिडियो बनाउन गइरहेका छौँ। हामीले चाहिँ एक्जाममा लेख्नुभन्दा अगाडि एसईईमा चाहिँ म्याथ बुकमा ए+ ल्याउनको लागि चाहिँ हामीले सबभन्दा पहिला एक नम्बरमा के गर्नुपर्ने हुन्छ भने मूल पाठ्यक्रमलाई चाहिँ राम्रोसँग बुझ्नुपर्ने हुन्छ। यो भनेको के हो भने हाम्रो कुन च्याप्टरबाट कति नम्बरको क्वेसन आउँछ भन्ने कुरा थाहा पाउनुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ हाम्रो क्वेसन नम्बर 1 अथवा एक नम्बरमा चाहिँ सेट भन्ने च्याप्टरबाट चाहिँ हाम्रो टोटल 4वटा क्वेसन सोध्ने गर्छ। एउटा क्वेसनभित्र 4वटा क्वेसन सोध्ने गर्छ। जस्तै एक नम्बरको एबिसिडी गरेर 4वटा क्वेसन सोध्ने गर्छ। टोटल हामीलाई चाहिँ 6 मार्कको चाहिँ क्वेसन सोध्ने गर्छ च्याप्टर 1बाट अथवा सेट भन्ने च्याप्टरबाट हैन। दोस्रो हाम्रो अर्थमेटिक्स रहेको छ, यसबाट चाहिँ हामीलाई 3वटा क्वेसन सोध्ने गर्छ। 2, 3 र 4 नम्बरको त्यो भित्र चाहिँ ती 3वटा क्वेसन सोध्ने गर्छ। एबिसी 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 गरेर 9वटा क्वेसन हुन्छ है। टोटल चाहिँ हामीलाई 13 नम्बरको क्वेसन सोध्छ, जसमध्ये चाहिँ एउटा क्वेसन चाहिँ हाम्रो केबाट सोध्छ, साधारण ब्याज भने हाम्रो ब्याज भनेको मतलब सिम्पल इन्ट्रेस्टबाट एउटा क्वेसन सोध्छ। अर्को हाम्रो यो रासहरू छ नि, हाम्रो यो रासहरूबाट एउटा क्वेसन सोध्छ र अर्को हाम्रो त्यो पछाडिको च्याप्टरबाट एउटा क्वेसन सोध्छ हाम्रो हैन। यसरी हाम्रो 3वटा क्वेसन सोध्छ। हाम्रो यो लास्टमा चाहिँ डलरहरू साट्नेबाट चाहिँ 3टा गरेर 3वटा च्याप्टरबाट चाहिँ 3वटा क्वेसन सोध्छ। टोटल हामीलाई 13 नम्बरको क्वेसन चाहिँ च्याप्टर 2बाट सोध्ने गर्छ अर्थमेटिकबाट हैन। अनि तर अर्को हाम्रो 3 नम्बरमा रहेको छ मेन्सुरेसन, यसबाट चाहिँ हामीलाई 3वटा क्वेसन सोध्छ। 3वटा क्वेसनमा चाहिँ त्यो भित्र नि 8वटा क्वेसन हुन्छ है, सानो सानो क्वेसनहरू 8वटा हुन्छ। टोटल हामीलाई 13 नम्बरको क्वेसन सोध्छ यसबाट पनि। यसमा पनि हाम्रो चाहिँ पिरामिड, सोली हैन, कोनहरू, त्यो पछाडि अरू अरू गरेर अनि पर्खालहरूको यो क्षेत्रफल निकाल्नेहरू हुन्छ हैन। यस्तोहरू सबै गरेर चाहिँ 13 नम्बरको क्वेसन सोध्ने गर्छ। त्यो पछाडि हाम्रो 4 नम्बरमा चाहिँ हाम्रो अल्जेब्राबाट चाहिँ 3वटा क्वेसन सोध्ने गर्छ, जसमा चाहिँ 8वटा क्वेसन हुन्छ। त्यो क्वेसनभित्र नै सब क्वेसनहरू चाहिँ हाम्रो 8वटा हुन्छ। टोटल चाहिँ हामीलाई 15 मार्कको क्वेसन सोध्ने गर्छ। सबैभन्दा बढी चाहिँ हामीलाई अल्जेब्राबाट नै सोध्ने गर्छ। यसमा चाहिँ एउटा इन्डिसेसबाट आउँछ, एउटा हाम्रो फ्र्याक्सनहरूबाट आउँछ, अरू भनेको हाम्रो यो उमेरहरू सम्बन्धी छ नि त्योबाट आउँछ, अनि अरू क्वेसनहरू पनि आउँछ है। त्यसैले यो चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर रहेको छ। सबभन्दा बढी नम्बर चाहिँ हाम्रो एसईई एक्जाममा चाहिँ म्याथमा चाहिँ केबाट आउँछ, अल्जेब्राबाट टोटल सबभन्दा बढी नम्बर आउँछ। 13 नम्बरको क्वेसन चाहिँ 15 नम्बरको क्वेसन चाहिँ अल्जेब्राबाट सोध्ने गर्छ। त्यो पछाडि हाम्रो अर्को भनेको जियोमेट्रीबाट क्वेसन आउँछ। जियोमेट्रीबाट चाहिँ हामीलाई 3वटा क्वेसन सोध्छ। 3वटा क्वेसनभित्र पनि 8वटा क्वेसन हुन्छ है। अनि त्यो पछाडि त्यहाँबाट टोटल हामीलाई 13 नम्बरको क्वेसन सोध्ने गर्छ। त्रिभुज र चतुर्भुजबाट, वृत्त भनेको सर्कलबाट, अनि अर्को हाम्रो रचना भनेको कन्स्ट्रक्सनबाट, अरू यिनीहरूबाट चाहिँ क्वेसन सोध्ने गर्छ 3वटा क्वेसन है। त्यो 3वटा क्वेसनभित्र पनि हामीलाई 8वटा क्वेसन दिएको हुन्छ। त्यस्तै 6 नम्बरमा चाहिँ हामीलाई स्ट्याटिक्स र प्रोबाबिलिटी भनेको सम्भाव्यता र हाम्रो अर्को के भयो तथ्याङ्क शास्त्रबाट चाहिँ 2वटा क्वेसन सोध्ने गर्छ एक एकवटा है। टोटल भनेको एक एकवटा क्वेसन सोधे पछाडि त्यो दुईवटा क्वेसनमा पनि चार चारवटा क्वेसनभित्र हुन्छ, त्यो गरेर 8वटा क्वेसन सोध्ने गर्छ है। त्यसमा चाहिँ हाम्रो 11 नम्बरको क्वेसन आउँछ, जम्मा 11 मार्कको क्वेसन चाहिँ सोध्ने गर्छ। अब यसमा स्ट्याटिक्सबाट 5 नम्बर, प्रोबाबिलिटीबाट 6 नम्बर सोध्न पनि सक्छ, स्ट्याटिक्सबाट 6 नम्बर, प्रोबाबिलिटीबाट 5 नम्बर सोध्न पनि सक्छ। त्यो गरेर 11 नम्बरको क्वेसन आउने गर्छ। र हाम्रो अर्को भनेको त्रिकोणमितिबाट चाहिँ एउटा क्वेसन सोध्ने गर्छ, जुनभित्र चाहिँ 4वटा क्वेसन रहेको हुन्छ। जस्तै एउटा क्वेसन सोध्छ, त्यो क्वेसनभित्र चाहिँ एबिसिडी गरेर 4वटा क्वेसन हुने गर्दछ। अनि टोटल यसमा 4 नम्बरको क्वेसन सोध्ने गर्छ। त्रिकोणमिति भनेको चाहिँ हाम्रो कम्पलसरी म्याथमा चाहिँ हाइट एन्ड डिस्टेन्स हुन्छ नि, त्यो रुखबाट टुप्पोमा हेर्दाखेरि कति कोण बनाउँछ भन्ने त्यो च्याप्टरबाट चाहिँ हामीलाई 4 मार्कको क्वेसन सोध्ने गर्छ। यसरी हाम्रो टोटल 75 नम्बरको चाहिँ क्वेसन सोध्ने गर्छ। एक्जाममा हामीलाई 16वटा क्वेसन दिने गर्छ। 16वटा क्वेसनभित्र चाहिँ एबिसिडी गरेर 39वटा क्वेसन हुने गर्दछ। यसरी हामीले तिमीहरूले कुरा बुझ्नु पर्यो। यो कुरा बुझिसके पछाडि कुन च्याप्टर चाहिँ बढी इम्पोर्टेन्ट रहेछ भन्ने पनि तिमीहरूले बुझ्यौ होला, कुन च्याप्टरबाट चाहिँ धेरै क्वेसन आउँछ भन्ने कुरा पनि बुझ्यौ होला होइन। त्यही अनुसार चाहिँ हामीले तयारी गर्नुपर्ने हुन्छ। अब दोस्रो नम्बरमा भनेको हामीले गणितको चाहिँ आधारभूत अवधारणाहरू राम्रोसँग बुझ्नु पर्यो। गणितको चाहिँ हामीले के गर्नु पर्यो, म्याथ बुकको चाहिँ कन्सेप्टहरू बुझ्नु पर्यो। त्यसमा चाहिँ हाम्रो के के पर्छ भने पहिलो नम्बरमा सूत्रहरू चाहिँ कण्ठ पार्ने मात्र होइन, तिनीहरूलाई चाहिँ कसरी र किन प्रयोग गरिन्छ भनेर बुझ्नु पर्यो। किनभने हामीले फर्मुला मात्र याद गऱ्यौँ भनेदेखि क्वेसन सोद्धाखेरि हामीलाई अलिक फर्मुलालाई पनि घुमाएर सोध्न सक्छ। कुनै क्वेसनहरूमा बुकमै दिएको फर्मुला युज नहुन सक्छ, त्यो फर्मुलाभन्दा अलिकति बाहेक तरिकाले अलिक भिन्न तरिकाले क्वेसनहरू सोध्न सक्छ। त्यही भएर तिमीहरूले चाहिँ फर्मुलाहरूलाई याद गर्दाखेरि चाहिँ फर्मुलाहरू याद गर्दाखेरि चाहिँ कण्ठ पार्ने मात्र होइन, त्यो चाहिँ कसरी प्रयोग गर्न सकिन्छ र किन प्रयोग भइरहेको छहरू पनि बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी महत्त्वपूर्ण सूत्रहरू चाहिँ छोटकरी तरिकाबाट कण्ठ पार्ने तरिका अपनाउनुपर्छ है। विभिन्न तरिकाहरू हुन्छन् होइन, तिमीलाई जुन तरिकाले सजिलो लाग्छ त्यही तरिकाले चाहिँ इम्पोर्टेन्ट फर्मुलाहरूलाई चाहिँ तिमीहरूले याद गर्नु पर्यो, छोटकरी तरिकाले याद गर्नु पर्यो। त्यस्तै गरी आफूलाई चाहिँ याद गर्न कठिन लाग्ने सूत्रहरूलाई चाहिँ फ्ल्यास कार्ड वा चार्टमा लेखेर कोठामा टाँस्न सक्छौ। एक्जाम आउनुभन्दा अगाडि अहिले पनि 10-15 दिन बाँकी छ, 10-12 दिन बाँकी हुँदा पनि अगाडि नै तिमीहरूलाई नआउने फर्मुलाहरूलाई चाहिँ एउटा कपीमा लेखेर अथवा केही कार्डहरूमा लेखेर चाहिँ भित्तामा टाँस्यौ भनेदेखि, कोठामा टाँस्यौ भनेदेखि चाहिँ तिमीहरूले यताउता हेर्दाखेरि पनि यसो देख्न सक्छौ फर्मुला, अनि बेला बेलामा हेरेर याद गरिरहन सजिलो हुन्छ। त्यसरी टाँसेर पनि पढ्न सक्छौ।
3 नम्बरमा भनेको तिमीहरूले के गर्न सक्छौ, नियमित अभ्यास गर्ने गर्न सक्छौ है। म्याथको चाहिँ एक्जामको लागि चाहिँ राम्रो नम्बर ल्याउनको लागि चाहिँ हामीले सबभन्दा बढी गर्नुपर्ने भनेको के हो, प्र्याक्टिस गर्नुपर्ने हुन्छ, नियमित रूपमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ। दैनिक कम्तीमा 2 घन्टा गणितको अभ्यास गर्ने गर्नुपर्छ। मतलब कि हामीले म्याथको चाहिँ डेली 2 घन्टा त प्र्याक्टिसै गर्नु पर्यो एक्जाम आउनुभन्दा अगाडि। अब एक्जाम नजिक भए पछाडि त अझ हामीले समयलाई बढाएर अलिक धेरै समय म्याथको चाहिँ प्र्याक्टिस गर्नुपर्ने हुन्छ। विभिन्न स्तरका प्रश्नहरू जस्तै इजी, मिडियमको अनि हार्डको सबै प्रकारको चाहिँ क्वेसनहरूको चाहिँ सल्भ गर्ने बानी बसाल्नुपर्छ। सबैभन्दा पहिला हामीले क्वेसनहरू सल्भ गर्दाखेरि कुनै पनि च्याप्टरको चाहिँ क्वेसन सल्भ गर्दाखेरि सबैभन्दा पहिला तिमीहरूले इजी क्वेसनहरूलाई सल्भ गर्नुपर्ने हुन्छ। त्यो पछाडि मिडियमतिर लाग, मिडियम पनि तिमीहरूले गर्न सक्ने भयो भने हार्ड क्वेसनहरूलाई पनि तिमीहरूले सल्भ गर्ने बानी बसाल्नुपर्छ। जहिले पनि क्वेसनहरू सल्भ गर्दाखेरि इजीबाट हार्डतर्फ लाग्नुपर्छ। त्यस्तो गर्दाखेरि चाहिँ तिमीहरूलाई सजिलो हुन्छ है त क्वेसनहरू सल्भ गर्नको लागि। एसईका चाहिँ पुराना प्रश्नहरू र मोडल क्वेसनको चाहिँ अभ्यास गर्ने गर्नुपर्छ। किनभनेदेखि हामीले अब यो प्र्याक्टिस गर्दाखेरि चाहिँ के गर्नु पर्यो, योभन्दा अघिल्लो वर्ष 2080 सालमा भएको एसई एक्जामको म्याथ बुकको चाहिँ सबै प्रोभिन्सको चाहिँ एसईमा सोधेको क्वेसनहरू चाहिँ तिमीहरूले सोल्युसन गर्नु पर्यो। त्यस्तै गरी मोडल क्वेसनहरू हामीलाई एनइबीले पब्लिस गरिदिएको छ, सिडिसीले पब्लिस गरिदिएको छ होइन, विभिन्न प्रकारका प्याप्सनहरू पनि आएको छ हाम्रो एसईको लागि। त्यो सबै क्वेसनहरू तिमीहरूले प्र्याक्टिस गर्नुपर्छ। त्यो गऱ्यो भनेदेखि चाहिँ एक्जाममा एकदम सजिलो हुन्छ। अघिल्लो वर्ष कस्तो क्वेसन सोधेको रहेछ भन्ने पनि तिमीहरूले थाहा पाउँछौ। त्यही भएर एसईका पुराना प्रश्नपत्र र मोडल क्वेसनहरूको पनि अभ्यास गर्ने गर्नुपर्छ। यो हामीले एसईका पुराना प्रश्नपत्रहरू भनेको 2080 को चाहिँ सबै प्रोभिन्सको मोडल क्वेसन चाहिँ सोल्युसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ। म त्यो चाहिँ तिमीहरूलाई नभए कमेन्ट बक्समा पनि लिङ्क राख्दिनँ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र हामीले विभिन्न प्रकारका मोडल क्वेसनहरू पनि सोल्युसन गरेका छौँ, तिमीहरूले त्यो पनि हेर्न सक्छौ है। त्यो पछाडि हामीले अर्को के कुरा गर्न सक्छौँ भनेदेखि अघिल्लो वर्षका प्रश्नहरू चाहिँ को विश्लेषण गरी कुन विषयमा कुन कुन विषय चाहिँ बढी सोधिन्छ भनेर बुझ्ने गर्नुपर्छ। के भने योले भन्नु चाहिँ के कुरा भनेदेखि हामीले चाहिँ पास्ट क्वेसनहरू 2080 सालको म्याथको चाहिँ क्वेसनहरू चेक गऱ्यौँ भनेदेखि 5वटै प्रदेशको 7वटै प्रदेशको चाहिँ क्वेसनहरू चेक गऱ्यौँ भनेदेखि त्यहाँ हामीले देख्न सक्छौँ कि कतिवटा क्वेसनहरू रिपिट भइरहेको छ, हरेक प्रदेशमा सोधेको क्वेसनहरू कस्तो कस्तो छ, कुन सब्जेक्टको अब म्याथ सब्जेक्टको कुन च्याप्टरबाट चाहिँ कुन क्वेसनहरूलाई धेरै सोधेको छ, त्यो कुराहरू तिमीहरूले हेर्न सक्छौ। तिमीहरूले त्यसलाई कम्पेयर गऱ्यौ भनेदेखि चाहिँ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ भन्ने कुरा बुझिन्छ र यो वर्ष पनि सोध्न सक्छ भनेर त्यसलाई चाहिँ हामीले अलिक धेरै प्र्याक्टिस गर्न सक्छौँ। त्यही भएर चाहिँ अघिल्ला वर्षका चाहिँ प्रश्नहरूलाई तिमीहरूले विश्लेषण गर्नु पर्यो, अलिकति ध्यान दिएर चेक गर्नु पर्यो है। अब 4 नम्बरमा भनेको हामीले समय व्यवस्थापन गर्न जान्नु पर्यो है। समय व्यवस्थापन गर्न चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। टाइम म्यानेजमेन्टले चाहिँ एकदम प्रभावकारी हुन्छ है, हाम्रो लागि चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। यसमा पनि हामीले परीक्षाको लागि समय तालिका बनाएर पढ्ने गर्नुपर्छ। हामीले चाहिँ परीक्षाकोमा समय पुऱ्याएर एक्जाम दिन चाहन्छौँ भने तिमीहरू है टाइममै एक्जाम सिद्धाउन चाहन्छौ भने चाहिँ तिमीहरूले अगाडिबाट नै के गर्नु पर्यो, परीक्षाको लागि चाहिँ समय तालिका भनेको टाइम टेबल बनाएर पढ्ने गर्नु पर्यो। जस्तै मक टेस्टहरू दिने गर्नुपर्छ ताकि परीक्षा समयभित्र उत्तर लेख्न सक्ने क्षमता विकास हुन्छ। मतलब कि तिमीहरूले विभिन्न प्रकारका पब्लिकेसनहरूले पब्लिस गरेको चाहिँ मोडल सेटहरूलाई चाहिँ टाइमर लगाएर सल्भ गर्ने गर होइन। एक्जाम दिएको जस्तै गरी मोबाइलमा टाइमर लगाएर अन्त पछाडि एक्जाम दिएको जस्तै गरी कोही त्यो मोडल सेटहरूलाई चाहिँ सोल्युसन गर्ने गर। त्यस्तो गऱ्यो भनेदेखि चाहिँ के हुन्छ, तिमीहरूले एक्जाम दिएको जस्तै गरी धेरैचोटि गरिसके पछाडि तिमीहरूको प्र्याक्टिस हुन्छ। प्र्याक्टिस भए पछाडि एक्जाममा क्वेसनहरू सल्भ गर्नको लागि एकदम सजिलो हुन्छ र एक्जाममा क्वेसनहरू सल्भ गर्ने क्षमताको पनि विकास हुन्छ। अर्को कुरा भनेको परीक्षामा पहिले सरल प्रश्नहरूको मात्र सल्भ गरेर कठिन प्रश्नहरू गर्नुपर्ने हुन्छ हामीले है। जहिले पनि एक्जाममा चाहिँ क्वेसनहरू सल्भ गर्दाखेरि म्याथको आफूलाई आउने क्वेसनहरू पहिले सल्भ गर्ने गर्नुपर्छ र सजिला क्वेसनहरूलाई पहिले सल्भ गरेर मात्र अप्ठ्यारो क्वेसनहरूलाई चाहिँ हामीले सल्भ गर्नुपर्ने हुन्छ। अब 5 नम्बरमा भनेको गल्ती सुधार्ने र सिक्ने गर्नुपर्छ है। हामीले चाहिँ गल्तीहरूलाई चाहिँ देख्ने बित्तिकै त्यसलाई सुधारिहाल्नुपर्छ र त्यसबाट हामीले सिक्नुपर्ने हुन्छ। जस्तै अभ्यास गर्दाखेरि चाहिँ गरेका गल्तीहरूलाई नोट गर्ने र तिनलाई चाहिँ सुधार गर्ने प्रयास गर्ने गर्नुपर्छ। जस्तै तिमीहरूलाई कुनै क्वेसन सल्भ गर्दै जाँदाखेरि तिमीहरूलाई आएन भनेदेखि तिमीहरूले त्यो कुरा क्वेसनलाई चाहिँ एकचोटि सल्भ गर्यौ अनि फेरि 2-3 दिन पछाडि फेरि सल्भ गर्दा तिमीहरूले त्यसलाई बिर्स्यौ भने चाहिँ अब त्यसलाई तिमीहरूले 2-3 पटक गरिरहनु पर्यो, त्यसलाई आउने बनाउनेसम्म प्र्याक्टिस गरिरहनु पर्यो, त्यसको कन्सेप्टलाई क्लियरसित बुझ्नु पर्यो अनि मात्र छोड्नु पर्यो। तिमीहरूलाई कुनै क्वेसनहरू गर्दाखेरि आएन अथवा तिमीहरूले गर्न सकेनौ भने त्यसलाई छोडेर अरू क्वेसनहरू सल्भ गर्ने भन्दा पनि त्यो क्वेसनलाई पनि तिमीहरूले छोड्नु भएन है। त्यस्तो गर्यो भने त्यही क्वेसन एक्जाममा आइदियो भने तिमीहरूलाई गाह्रो हुन्छ। त्यही भएर चाहिँ तिमीहरूले गरेका गल्तीहरूलाई चाहिँ नोट बनाएर राख्नु पऱ्यो। त्यो नोट गरेर राख्यौ भनेदेखि चाहिँ पछि कुन कुन ठाउँमा गल्ती भएको छ, कुन कुन क्वेसनहरूलाई अलिकति अप्ठ्यारो भएको छ, त्यो कुराहरू चाहिँ थाहा पाउन सक्छौ। र त्यस्ता क्वेसनहरूलाई चाहिँ के गर्नु पऱ्यो, शिक्षक वा साथीलाई सोधेर चाहिँ स्पष्ट बुझ्ने गर्नु पऱ्यो है त। त्यो आफूलाई नआएको क्वेसनहरू र गल्ती भएका क्वेसनहरूलाई चाहिँ नोट गर्ने र शिक्षक वा साथीहरूलाई सोधेर स्पष्ट हुने गर्नुपर्छ। अर्को कुरा भनेको गणित हेरेर मात्र नबुझिने विषय भएकाले जति सक्दो धेरै लेखेर अभ्यास गर्ने गर्नुपर्छ। हामीले चाहिँ अब म्याथमा चाहिँ यस्तो हुन्छ, जस्तै हामीले क्वेसनहरू हेर्दै जान्छौँ होइन, मोडल सेटहरूमा दिएको क्वेसनहरू, पास्ट इयरको क्वेसनहरू यसो हेर्दाखेरि चाहिँ आउँछ जस्तो लाग्छ र गर्नै मन लाग्दैन, तर तिमीहरू त गर्न थाल्यो भने तिमीहरूलाई नआउन पनि सक्छ है। त्यस्तो धेरै पटक हुने गर्छ, धेरैजनालाई हुने गर्छ। त्यही भएर चाहिँ गणित जस्तो विषयमा चाहिँ तिमीहरूले हेरेर मात्र बस्नु हुँदैन, क्वेसन चाहिँ गरिहाल्नुपर्छ, जति सक्दो अभ्यास गर्ने गर्नुपर्छ, जति सक्दो क्वेसनहरूलाई चाहिँ सल्भ गर्ने गर्नुपर्छ। त्यो गरेपछि मात्र तिमीहरूले क्वेसनहरूलाई चाहिँ सल्भ गरेपछि मात्र थाहा हुन्छ कि तिमीहरूलाई आउँछ कि आउँदैन भनेर, हेरेको भरमा बस्न चाहिँ भएन है। त्यस्तै गरी हामीले धेरै लेख्ने बानी बसाल्ने गर्नुपर्छ, किनभने एक्जाममा हामीले अब धेरै लेख्नुपर्ने हुन्छ। त्यही भएर अहिले एक्जाम आउनुभन्दा 1-2 हप्ता अगाडिबाट नै धेरै लेख्ने बानी बसाल्यो भनेदेखि मात्र एक्जाममा लेख्न सजिलो हुन्छ, नभए एक्जामको बेलामा हातहरू दुख्ने होइन, अलि लेख्दाखेरि पनि अलिक गाह्रो हुने हुन्छ। त्यही भएर अहिलेबाट धेरै लेख्ने बानी बसाल्नुपर्छ। 6 नम्बरमा भनेको दिमागलाई तन्दुरुस्त राख्ने गर्नुपर्छ। अब होइन एक्जाम आउन धेरै नजिक भए पछाडि दिमागलाई चाहिँ तन्दुरुस्त राख्ने गर्नुपर्छ। ध्यान केन्द्रित गर्न योग अथवा ध्यान गर्ने गर्नुपर्छ। कतिजनाले यस्तो गर्छन् भने कोहीले चाहिँ म्युजिकहरू सुन्ने गर्छन्, तिमीहरूलाई जुन सही लाग्छ त्यही गर्नु पऱ्यो होइन। जसले तिमीहरूको ध्यान केन्द्रित हुन्छ त्यसलाई नै तिमीहरूले युज गर्न सक्छौ। कोहीले म्युजिकहरू सुन्न सक्छन्, कोहीले ध्यान गर्न सक्छन्, कोहीले योगाहरू गर्न सक्छन् होइन, त्यस्तै गर्नु पऱ्यो। त्यो पछाडि परीक्षा नजिकै गर्दा तनाव कम गर्ने, राम्रो निद्रा लिने र स्वस्थ भोजनको गर्ने गर्नुपर्छ हामीले है। अब जे पातै खाने होइन, जङ्क फुडहरू खाने गर्नु भएन। एक्जाम आउन लागिसके पछाडि फेरि बिरामी भयो भनेदेखि त वर्षभरि गरेको मेहनत चाहिँ खेर जान्छ। त्यही भएर एक्जाम नजिक हुँदाखेरि चाहिँ अलि सुतिहाल्ने होइन, धेरै निन्द्रा मारेर रातभरि नपढ्ने, ठिक्क समय पढ्ने, तनावहरू कम लिने होइन, एक्जाममा बिग्रिन्छ भनेर अहिलेबाट डराउने होइन, र अहिले एकदम स्वस्थ भोजनहरू चाहिँ हामीले सेवन गर्नुपर्ने हुन्छ। अर्को भनेको हाम्रो पढाइ गर्दा आफ्नै शब्दमा नोट्सहरू लेख्ने गर्नुपर्छ हामीले है। पढाइहरू गर्दाखेरि तिमीहरूले अब बुकमा दिएको कुराहरूलाई त सिधै पढिरहने होइन, जुन जुन कुरा इम्पोर्टेन्ट लाग्छ, जुन जुन कुरा चाहिँ तिमीहरूले बिर्सिरहेको छौ त्यसलाई चाहिँ नोट बनाएर राख्ने होइन, आफ्नै ल्याङ्ग्वेजमा नोट बनाउने। जस्तै बुकमा दिएको धेरै कुरालाई तिमीहरूले समराइज गरेर सर्टकटमा थोरै बनाएर कपीहरूमा नोट बनाएर राख्न सक्छौ। त्यो गऱ्यौ भनेदेखि चाहिँ परीक्षा नजिक हुँदै जाँदा अब एक्जाम नजिक आउँदै गर्छ नि त, अब 2-3 दिन बाँकी भएपछि, एक दिन बाँकी भएपछि जुन जुन इम्पोर्टेन्ट कुराहरू तिमीहरूले अहिले लेखेको छौ भनेदेखि त एक्जाममा दिन जाने बेला पनि यसो हेरेर जान सक्छौ तिमीहरूले होइन। त्यही भएर नोटहरू चाहिँ एकदम बनाउनु पर्छ। तिमीहरूलाई जुन कुरा इम्पोर्टेन्ट लाग्छ, जुन कुरा तिमीहरूलाई एकदम गाह्रो लाग्छ होइन, त्यस्तो दुइटै कुराहरूलाई चाहिँ छोटो छोटो नोट बनाएर चाहिँ सर्ट नोट बनाएर राख्ने गर्ने र एक्जाम नजिक भए पछाडि पढ्ने गर्नुपर्छ। त्यस्तै गरी परीक्षामा चाहिँ आत्मविश्वास चाहिँ हामीले हाई राख्ने गर्नुपर्छ, किनभने एक्जामको बेलामा चाहिँ हामी लो फिल गऱ्यौँ भनेदेखि चाहिँ हामीलाई आउँछ भने पनि हामीले एक्जाममा बिर्सिन सक्छौँ। त्यही भएर एकदम हाम्रो चाहिँ कन्फिडेन्स चाहिँ हाई राख्ने गर्नुपर्छ हामीले। यसमा चाहिँ हामीले परीक्षामा आफूले जानेको प्रश्नहरू सबभन्दा पहिला गर्नुपर्ने हुन्छ है। एक्जाममा चाहिँ अब होइन एकदम कन्फिडेन्सलाई हाई राखेर गएर अनि जुन क्वेसन तिमीहरूलाई पहिला सजिलो लाग्छ, त्यो जुन क्वेसन तिमीहरूलाई क्वेसन पढ्दाखेरि आउँछ जस्तो लाग्छ त्यो क्वेसनहरू चाहिँ पहिला सुरु सल्भ गर्नु पऱ्यो। त्यो पछाडि हडबड नगरिकन शान्त दिमागले उत्तरहरू लेख्ने गर्नुपर्छ। तिमीहरू धेरै एक्साइटेड भएर अथवा धेरै डराएर क्वेसनहरू सल्भ गऱ्यौ भनेदेखि आउने क्वेसनहरू पनि रङ हुनसक्छ। त्यही भएर चाहिँ एकदम शान्त मनले चाहिँ एक्जामहरू दिनुपर्छ। अर्को कुरा भनेको चाहिँ उत्तर चाहिँ स्पष्ट र व्यवस्थित रूपमा लेख्ने गर्नुपर्छ होइन। उत्तर लेख्दाखेरि चाहिँ अलिक गजागुजुक बनाएर नबुझ्ने तरिकाले लेख्यो भनेदेखि चाहिँ कपी चेक गर्ने सरहरूले चाहिँ नबुझ्न सक्छन्। त्यही भएर उत्तरहरू लेख्दाखेरि अलिक सफा र क्लियरसँग लेख्ने गर्नुपर्छ तिमीहरूले म्याथको एक्जामहरू गर्दाखेरि होइन। त्यस्तै गरी अब एक्जाम दिएर सकिसके पछाडि होइन, उत्तर लेखिसके पछाडि 2-3 पटक आफूले लेखेको एन्सरलाई चाहिँ चेक गर्ने गर्नुपर्छ। कतिजनाले चाहिँ के गर्छन् भने सबै क्वेसन सल्भ गरेर सिद्धाइसके पछाडि म्याथको अब 16वटा क्वेसन दिन्छ, 16वटै क्वेसन सल्भ गरिसके पछाडि कपी बुझाइदिएर हिँडिहाल्छन्, बाहिर निक्लिहाल्छन्। त्यस्तो गर्नु हुँदैन होइन। हामीले चाहिँ कपीहरू सल्भ गरिसक्दा पनि हाम्रो दिमागको एक्जाम दिइरहेको बेलामा अलिक बढी चलिरहेको हुन्छ, जसले गर्दा चाहिँ आउने क्वेसनहरू पनि केही मिस्टेक गरिरहेको हुन्छौँ, हामीले फर्मुला गलत लेखिरहेको हुनसक्छौँ होइन, काहीँ क्यालकुलेटर गर्दाखेरि युज गर्दाखेरि बिग्रिरहेको हुनसक्छ। त्यही भएर तिमीहरूले यहाँ सबै कुरा लेखिसके पछाडि 2-3 पटक कपी राम्रोसित चेक गरेर मात्र अनि बाहिर निक्लिने गर्नुपर्छ, एक्जामबाट छोडिहालेर आउनु भएन। त्यस्तो गरेनौ भनेदेखि चाहिँ फेरि कतिवटा क्वेसनहरू रङ भएको हुनसक्छ। त्यही भएर एक्जाम चाहिँ सिद्धिने बित्तिकै बाहिर निक्लिहाल्नु भएन। हामीले के गर्नु पऱ्यो, 2-3 चोटि कपीलाई राम्रोसित चेक गर्ने गर्नुपर्छ। यो बानी गऱ्यौ भनेदेखि चाहिँ एकदम राम्रो हुन्छ। यसरी चाहिँ होइन यति कुराहरूलाई चाहिँ तिमीहरूले एक्जाममा अप्लाई गऱ्यौ, एक्जाम दिनुभन्दा अगाडि र एक्जाम दिइसके पछाडि होइन दिने बेलामा चाहिँ यी कुराहरूलाई चाहिँ अप्लाई गऱ्यौ भनेदेखि तिमीहरूको एक्जाममा चाहिँ एक्जामको रिजल्ट चाहिँ एकदम राम्रो आउनेछ होइन, केही हद भने पनि राम्रै आउनेछ। त्यसैले यस्तो माथि मैले भनेको अगाडिको कुराहरूलाई चाहिँ फलो गर्न सक्छौ तिमीहरूले। सबैजनालाई चाहिँ एससी 2081 को